हे गाइज, आज चाहिँ हामी सामान पुर्याउनका लागि यस्तो यस्तो भ्यू हेर्दै यो डाँडामा पुगियो। सुरुमा चाहिँ गाडीमा सामान लोड गरेर रुमबाट निस्किए। सामान पुर्याउन जान लागेको चाहिँ दाइ म सम्धि थियो। सम्धि चाहिँ फेरि डेन्जर डेन्जर गफ हान्दै हुनुहुन्थ्यो। सम्धिको गफ सँगसँगै बाहिरको भ्यू पनि बवाल देखिरह। अनि त्यो भ्यूको आनन्द लिँदै गफ हान्दै सुइका सुई गइरहेको थियो। बिच बाटोमा पुग्दा त डेन्जर भोक लागिरह। यहाँनिर चाहिँ फेरि धादिङे खाजा घर भनेर एउटा होटल खोल्नु भएको रहेछ। अनि हामी चाहिँ खाना खानको लागि त्यहीँभित्र छिरिदिए। होटलभित्र छिरेर चाहिँ खाना अर्डर गरेर टक्कसँगले हात धोएर टेबलमा गएर बस्दिए। अनि अर्डर गरेको केही समय नबित्दै मान्छे भन्दा ठुलो थालमा खाना आइपुग्यो। आफूलाई फेरि डेन्जर भोक लागिरहेको बेला ठुलो होस् कि सानो होस् भनेर घम्की गम खाइदिए। यहाँ चाहिँ फेरि खाना यति मिठो बनाउँदो रहेछ कि त्यतिले नपुगेर मैले त थपेर पनि खाइदिएँ। खाना खाएर सकाएर हात धोएर पेमेन्ट गरेर होटललाई टाटा गर्दै लाग्दिएँ हामी आफ्नै यात्रातिर। केही समयको यात्रापछि चाहिँ हामी भीमढुङ्गा भन्ने ठाउँमा आइपुग्यो। यहाँतिर पनि ठाउँ चाहिँ बवालै रहेछ। अनि हामीले भीमढुङ्गा कटिसकेपछि चाहिँ डाँडामा जानको लागि लेफ्ट टर्न लिएर जङ्गलको बाटै बाटो गए। बाटो चाहिँ फेरि हल्का फुल्का खराब रहेछ, त्यही भएर गाडी चाहिँ लास्टै हल्लिरहेको थियो। जङ्गलबाट अलिकति माथि पुगिसकेपछि चाहिँ एउटा मन्दिर पनि रहेछ। यो मन्दिर चाहिँ भर्खर स्थापना हुँदै रहेछ अनि यसलाई चाहिँ बद्रीनारायण धामको नामले चिनिँदो रहेछ। मन्दिर कटेर अलिकति माथि पुगिसकेपछि चाहिँ घुम्न आउने मान्छेहरूको लागि राइट टर्नमा रेस्टुरेन्टको व्यवस्था पनि रहेछ। हामी सामान पुर्याउन जानुपर्ने चाहिँ लेफ्ट टर्न लिएर माथि डाँडामा जानुपर्छ, त्यही भएर सुइका सुई गइदिए। लगभग 10-15 मिनटको यात्रापछि चाहिँ हामी माथि डाँडामा पुगियो। अनि गाडीबाट ओर्लेर सामान झार्नको लागि तिरपाल खोलिदिए। अनि दाइले बुम उठाएर टक्कसँगले सामान झारिसकेपछि चाहिँ यताउति गएर भ्यू हेरेको। यहाँको भ्यू चाहिँ यस्तो डेन्जर रहेछ कि यो ठाउँ छोडेर त जानै मन लागेन। अब नगएर के गर्नु, हाम्रो फेरि उता पनि काम धेरै छन्। पछि केही गरी टाइम मिलिहाल्यो भने 3-4 दिन बस्ने गरी आउला नि भनेर हामी चाहिँ लाग्दिए आफ्नै गन्तव्यतिर। बिच बाटोतिरको भिडियो चाहिँ जाने बेला नै खिचिसकेको हो, त्यही भएर सिधै रुममा आएर खिचिदिए। अब यो भ्लगलाई पनि यहीँतिर इन्ड गर्नुपर्ने हुन्छ। अब भेटौँला नेक्स्ट भ्लगमा। त्यसैले आजको लागि चाहिँ यति नै, टाटा।